यसका मुख्य विचारहरू जस्तै सम्पत्ति र दायित्व के हो, अनि आर्थिक साक्षरता किन चाहियो, पैसाले कसरी काम गर्छ, यस्तै कुराहरूलाई अलि सरल तरिकाले केलाउने हो।
हुन्छ।
त्यसो भए सुरु गरौँ है त।
ल।
पुस्तकको एउटा एकदमै आधारभूत तर सायद सबैभन्दा शक्तिशाली विचार भनेकै सम्पत्ति मतलब एसेट र दायित्व मतलब लायबिलिटी बीचको फरक बुझ्नुपर्छ भन्ने हो।
हो।
कियोसाकीको परिभाषा त कति सरल छ है। सम्पत्ति त्यो हो जसले तपाईँको खल्तीमा पैसा हाल्छ, दायित्व त्यो हो जसले तपाईँको खल्तीबाट पैसा निकाल्छ। सुन्दा त एकदमै सजिलो।
सुन्दा सजिलो, तर खासमा यही सरल परिभाषाभित्र आर्थिक स्वतन्त्रताको चाबी लुकेको छ भन्छन् कियोसाकी।
कसरी?
यस्तो हो नि त, धेरै मान्छेहरू, सायद हामीमध्ये धेरैले घरलाई आफ्नो सबभन्दा ठूलो सम्पत्ति ठान्छौँ। कियोसाकीका गरिब बुवाले पनि त्यस्तै सोच्नुहुन्थ्यो।
हो, त्यो त चलनै छ।
तर कियोसाकी प्रश्न गर्छन् के त्यो घरले तपाईँको खल्तीमा नियमित पैसा ल्याउँछ कि उल्टै मर्मत कर अनि घर कर्जाको ब्याज तिर्दा पैसा बाहिर जान्छ?
प्राय त बाहिरै जान्छ।
हो, यदि पैसा बाहिर जान्छ भने त्यो सम्पत्ति भएन, त्यो त दायित्व भयो। कियोसाकी भन्छन् धनीहरूले सम्पत्ति जम्मा गर्छन्, आम्दानी दिने खालका, जबकि अरूले चाहिँ दायित्व किन्छन् अनि त्यसलाई नै सम्पत्ति भन्ठान्छन्।